नेपाली गीत सङ्गीत क्षेत्रका एकदमै सफल र चर्चित गायकहरूको रूपमा परिचित गायक हुन् दीपक लिम्बू अनि सुगम पोखरेल। हजुर दर्शकबिन, आज हामी यिनी दुई गायकको बारेमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा गायक दीपक लिम्बूबाट सुरु गरौँ है त। दीपक लिम्बूको जन्म विक्रमसम्म 2040 साल सुनसरी स्थित प्रकाशपुर भन्ने ठाउँमा भएको थियो भने उनको हालको उमेर 2079को हिसाबले उनको हालको उमेर रहेको छ 39 वर्ष भने उनी पेसाले गायक हुन् भने उनले आफ्नो साङ्गीतिक करियरको सुरुवात विक्रमसम्म 2063 सालको नेपाली तारा नामक टिभी रियालिटी सोबाट सुरु गरेका हुन् भने उनी उक्त टिभी रियालिटी सोको प्रथम रनर अप पनि भएका थिए भने उनलाई परिचय दिने गीत थियो मैले त्यही भएर मन पराएको। उनको उक्त गीत हिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 16 वर्ष समय दिइसकेका छन् भने उनले हालसम्म आउँदा उनले 3300 बढी गीतहरू गाइसकेका छन् भने उनले 1200 बढी फिल्ममा आफ्नो आवाज दिइसकेका छन्। सुगम पोखरेल। सुगम पोखरेलको जन्म विक्रमसम्म 2037 साल बुवा मोहनलाल पोखरेल र आमा माया पोखरेलको कोखबाट मोरङ स्थित मङ्गलबारे भन्ने ठाउँमा भएको थियो भने उनको हालको उमेर रहेको छ 2079को हिसाबले उनको हालको उमेर रहेको छ 43 वर्ष भने उनी पेसाले एक गायक, म्युजिक कम्पोजर तथा शब्दकार पनि हुन् भने उनको साङ्गीतिक करियरको सुरुवात विक्रमसम्म 2058 सालबाट भएको हो भने उनको पहिलो हिट गीत थियो, उनले पहिलोचोटि रेकर्ड गराएको हिट गीत थियो मेरो संसार तिमी नै हो। उनको उक्त गीत सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 21 वर्ष समय दिइसकेका छन् भने उनले हालसम्म आउँदा लगभग 2000 बढी गीत गाइसकेका छन् भने उनले सयौँ फिल्मी गीतहरू पनि गाइसकेका छन्। अब कुरा गरौँ यी दुईको पढाइ सम्बन्धी। दीपक लिम्बूले आफ्नो पढाइ +2 सम्म गरेका छन् भने उनले पढेको स्कुल कलेजको नाम रहेको छ Dharan public secondary school. Sugam Pokharel। Sugam पोखरेलले आफ्नो पढाइ पत्रकारिता विषयमा मास्टर डिग्रीसम्म गरेका छन् भने उनले पढेको युनिभर्सिटीको नाम रहेको छ त्रिभुवन युनिभर्सिटी। अब कुरा गरौँ यी दुईको मनी फ्याक्टरको बारेमा। दीपक लिम्बूको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 1.5 करोड भने उनीसँग एक कार पनि रहेको छ जसको मूल्य 42 लाख पर्न आउँछ। सुगम पोखरेलको कुल सम्पत्ति रहेको छ 4 करोड भने काठमाडौँमा आफ्नै घर रहेको छ जसको मूल्य 2 करोड पर्न आउँछ भने उनीसँग एक क्रेटा कम्पनीको कार पनि रहेको छ जसको मूल्य 60 लाख पर्न आउँछ। अब कुरा गरौँ यी दुईको स्यालेरी सम्बन्धी। दीपक लिम्बूको स्यालेरीको बारेमा कुरा गर्नुपर्दा उनले वार्षिक हालको समयमा 25 देखि 30 लाखसम्म कमाउने गरेका छन् भने उनले एक गीत रेकर्ड गरे बापत 35 देखि 40 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले विभिन्न स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 60 देखि 80 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर 1 देखि 1.5 लाखसम्म चार्ज लिने गरेका छन्। सुगम पोखरेलले वार्षिक 60 देखि 70 लाखसम्म कमाइ गर्ने गरेका छन् भने उनले एक गीत रेकर्ड गरे बापत 50 देखि 70 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले एक गीत कम्पोज गरे बापत 1 देखि 1.5 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले विभिन्न स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 80 हजारदेखि 1 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर 1 देखि 2 लाखसम्म चार्ज लिने गरेका छन्। अब कुरा गरौँ यी दुईको केही गसिप र कन्ट्रोभर्सीका कुराहरू। दीपक लिम्बूको हालसम्म कुनै त्यस्ता गसिप र कन्ट्रोभर्सीहरूका कुराहरू आएका छैनन् मिडियाहरूमा। सुगम पोखरेलका केही गसिप र कन्ट्रोभर्सीका बारेमा कुरा गर्नुपर्दा उनी केही समय अघि प्रहरीद्वारा एरेस्ट भएका थिए। कारण थियो ड्रग्स अथवा भनौँ लागु पदार्थको ओसार पसार। उनले लागु पदार्थको ओसार पसार गर्ने क्रममा उनलाई प्रहरीले एरेस्ट गरेको थियो। जस पश्चात उनको चर्चा मजाले चल्ने गरेको थियो विभिन्न सामाजिक सञ्जाल तथा मिडियाहरूमा। अब कुरा गरौँ यी दुईको रुचि सम्बन्धी। दीपक लिम्बूलाई सबैभन्दा मनपर्ने गायकहरू रहेका छन् उदित नारायण झा, नारायण गोपाल, अरुणा लामा भने उनलाई मनपर्ने नायक नायिकाहरू रहेका छन् रेखा थापा, राजेश हमाल, विपना थापा भने उनलाई मनपर्ने खाना रहेको छ नेपाली खाना अनि पिज्जा भने उनलाई मनपर्ने देशहरू रहेका छन् हङकङ, युके, जापान। सुगम पोखरेललाई सबैभन्दा मनपर्ने गायकहरू रहेका छन् दीप श्रेष्ठ, नारायण गोपाल, अरुण थापा भने उनलाई मनपर्ने नायक नायिकाहरू रहेका छन् राजेश हमाल, रमेश उप्रेती, करिश्मा मानन्धर भने उनलाई मनपर्ने देशहरू रहेका छन् अमेरिका, इन्डिया, सिक्किम र अस्ट्रेलिया। अब कुरा गरौँ यी दुईको फ्यान फलोइङ सम्बन्धी। दीपक लिम्बूलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 1,24,000 भने उनलाई इन्स्टामा फलो गरेका छन् 2542ले। सुगम पोखरेललाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 2,37,000 भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 36,800ले। अब कुरा गरौँ यी दुईका केही हिट गीतको बारेमा युट्युब भिज अन्तर्गत रहेर। दीपक लिम्बूको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत रहेको छ मुटु माग्यो तिमीले, जसको भ्युज रहेको छ 4.4 मिलियन यानि कि 40,40,000। सुगम पोखरेलको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत रहेको छ वर्षमा दिनमा लैलै दसैँ तिहार गीत, जसको भ्युज रहेको छ 19 मिलियन यानि कि 1 करोड 90 लाख। अब कुरा गरौँ यी दुईको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी। दीपक लिम्बू राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ किराँती भने उनी विवाहित गायक हुन्। सुगम पोखरेल राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुइज्म भने उनी विवाहित गायक हुन्। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूलाई यी दुईमध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।